जीवनमा एउटा कुरो सबैले अँगाल्नु पर्छन् के, चाकरी चापलुसी चम्चागिरी कहिले पनि गर्नु हुँदैन है। त्यो चाकरी चापलुसी चम्चागिरीले हामीले गर्नुपर्ने जुन काम जुन हुन्छ नि पूर्ण रूपमा हामी गर्न सक्दैनौँ है। क्वेसन नम्बर यो 5 हो। एउटा समकोणी सोलीको आयतन 100 पाई सेन्टिमिटर क्युब र यसको उचाइ 12 सेन्टिमिटर दिएको छ भने यसको छर्के उचाइ कति हुन्छन् पत्ता लगाउनु छ है। त यहाँनिर यसको आयतन दिएको छन्, यसको हाइट दिएको छ र यो स्लेन्ट हाइट निकाल्नु छन्। त यहाँबाट एच दिएको छन्, मान के को निकाल्ने? आर को मान पत्ता लगाउने। के को मान पत्ता लगाउने? आर को मान। त यो आर को मान हामी कहाँबाट निकाल्न सक्छौँ? यसबाट। यो भोल्युम अफ कोन, त यसको यो सूत्र कति हुन्छ? 1/3 पाई आर स्क्वायर यो कति? एच is equal to कति दिएको छ? 100 पाई सेन्टिमिटर क्युब है। 1/3 पाई आर स्क्वायर। यहाँनिर हेर्नुहोस् त हाइट यसको कति दिएको हो, त्यहाँनिर यो 12 राखिदिनुहोस्, is equal to 100 पाई। यो पाई पाईलाई के गर्नुहोस्? क्यान्सल गरिदिनुहोस् है। तिनले यसमा के गर्नुहोस्? डिभाइड गर्नुहोस्। यो कति हुन्छ? 4 हुन्छ, 3 चौका 12 है। आर स्क्वायर इन्टु 4 बराबर यो कति भयो? 100 भयो। 4ले यसमा डिभाइड गरिदिनुहोस् है। R square equal to 100 by यो कति? 4। आर स्क्वायर बराबर यो डिभाइड गऱ्यो भने यो कति आउँछ? 25। 4ले 100मा डिभाइड गर्नुहोस्, यो कति आउँछ? 25 है। यो आर को स्क्वायर यहाँनिर यो 5 को के गर्ने? स्क्वायर गरिदिने। As a rule of indices power equal छ भने यसको बेस के हुन्छन्? बराबर हुन्छन्। यानि आर बराबर यो कति सेन्टिमिटर? 5 सेन्टिमिटर। Are को मतलब हुन्छ नि यो रेडियस अफ कोन हामी बुझ्छौँ। सोलीको आधारको अर्धव्यास कति सेन्टिमिटर आयो? 5 सेन्टिमिटर। यसको हाइट कति दिएको छ? 12 सेन्टिमिटर दिएको छ भने यसको के निकाल्नु छन्? स्लेन्ट हाइट निकाल्नु छन्। नाउ यहाँनिर हेर्नुहोस् त, यही नै यो सोली हो। हेर्नुहोस् रेडियस आर बराबर यो मान कति सेन्टिमिटर निकाले? 5 सेन्टिमिटर। त्यसपछि हाइट यसको कति सेन्टिमिटर दिएको छ? 12 सेन्टिमिटर। र यो जुन छ नि यसलाई स्लेन्ट हाइट एल भनिन्छ है। यहाँनिर यो बनेको यो ट्रायङ्गल जुन हुन्छ नि समकोणी त्रिभुज हुन्छ, दुईटा भुजाको नाप दिएको छ, तेस्रो भुजाको नाप के गर्नु पर्यो? पत्ता लगाउनु पर्यो है। त यो समकोणी त्रिभुजमा दुईटा भुजाको नाप दिएको छ र तेस्रो भुजाको नाप पत्ता लगाउनु पर्यो भने पाइथागोरस साध्यको स्टेटमेन्ट, यानि पाइथागोरस साध्यको स्टेटमेन्ट के हुन्छ नि? H square equal to P square plus B square. H means के बुझ्ने? यो 90 डिग्रीको अपोजिट साइड। त 90 डिग्रीको अपोजिट साइड के हो? एल, यानि एल को स्क्वायर। पी मिन्स हामी हाइट बुझ्छौँ र यो बी मिन्स रेडियस बुझ्ने, किनभने यो कोण दिएको छैन जसलाई एच, यो एच र आर मान दिए हुन्छ है। त मैले यो पी स्क्वायरको मतलब एच स्क्वायर बुझेँ र यो बी स्क्वायर मिन्स हामी के बुझ्छौँ? आर को स्क्वायर। अब सबै मान यसमा के गर्नुहोस्? पुट गरिदिनुहोस् है। एल स्क्वायर, यो एच मिन्स हामी के गर्छौँ? 12 को स्क्वायर, आर मिन्स यो कति गरिदिने? 5 को स्क्वायर। यहाँबाट स्क्वायर हटाइदिनुहोस्, यो यसमा के हुन्छन्? रुट हुन्छन् है। 12 को स्क्वायर यो कति हुन्छ? 144 र त्यसपछि यो कति? 25 है। अब यसको हामी के निकाल्ने? स्क्वायर रुट हामी निकाल्छौँ है। एड गरिदियो भने यो कति हुन्छ? 169 है। त 169 मिन्स यहाँनिर के हुन्छन्? 13 इन्टु यो कति? 13। त there four L बराबर यो कति सेन्टिमिटर? 13 सेन्टिमिटर। त्यहाँनिर लेखिदिने hence slant height of cone, यानि एल बराबर कति सेन्टिमिटर? 13 सेन्टिमिटर। यसको एन्सर यही हो है। छर्के उचाइ 14 मिटर भएको सोली आकारको टेन्ट बनाउन 77 मिटर स्क्वायर प्लास्टिक चाहिन्छ भने सो टेन्टको आधारको क्षेत्रफल र परिमिति कति हुन्छ पत्ता लगाउनुहोस् है। यहाँनिर दिएको छन् यो स्लेन्ट हाइट, यानि कोनको स्लेन्ट हाइट एल बराबर कति दिएको छ? 14 मिटर दिएको छ है। र यो सोली आकारको टेन्ट बनाउनको लागि जम्मा कति प्लास्टिक चाहिन्छन्? 77 मिटर स्क्वायरको मतलब यसको त्यो यहाँनिर यसरी बुझ्ने है।
अब यो तलको भाग यदि छोड्यो भने यो माथिको भाग हामी यहाँनिर बुझ्ने, माथिको भाग हामी बुझ्छौँ। माथिको भागको मतलब के बुझ्ने? सिएसए। यो टोटल बनाउनको लागि यही नै यो बाहिरको भाग, त यसलाई सिएसए बुझ्ने, यानि वक्र सतहको अथवा लेटरल सर्फेस एरिया। यसलाई यसरी लेख्नुहोस् त, कर्भ सर्फेस एरिया बुझ्नुहोस् अथवा लेटरल सर्फेस एरिया बुझ्नुहोस्। यसको भ्यालु कति दिएको छन्? 77 metre square. यसको बराबर यो सूत्र हुन्छन् pi R L equal to यो कति? 77 है। ल अब यसलाई क्यालकुलेसन गर्नुहोस्। पाईको मान यहाँनिर कति राखिदिने? 22/7। रेडियसको भ्यालु दिएको छैन, यसलाई जस्ता त्यस्तै राख्नुहोस्। स्लेन्ट हाइट कति हो? 14 इक्वल टु यो कति भयो? 77 भयो। यसलाई क्रस गुणन गर्नुहोस् है। 22 गुणा आर गुणा 14 बराबर 7ले यसमा गुणन गरिदिनुहोस्, 77 गुणा यो कति? 7। यो 22 र यो 14ले यसमा डिभाइड गरिदिनुहोस् है। 77 गुणा 7 बाई 22 गुणा यो कति भयो? 14 भयो है। गुणन गरिदिनुहोस्, कति? 500 कति भयो? 39। यो दुईटै 14 कति भयो? यो 308 हो। अब यो 308ले 539मा के गर्ने? भाग गर्ने है। 1.75 मिटर यसको के आयो? रेडियस आयो। अब यो क्वेसनको अनुसार क्वेसनले हाम्रो के भनेको छ? यसको टेन्टको आधारको क्षेत्रफल र यसको परिमिति निकाल्नु छन्। टेन्टको आधारको क्षेत्रफलको मतलब यो तलको एरिया यो कति हो, आ परिमितिको मतलब यो कर्नर। त कर्नरको मतलब हामी यहाँनिर के बुझ्छौँ? सर्कमफरेन्स बुझ्छौँ है। त यहाँबाट के निकाल्ने? बेस एरिया अफ कोन। त बेस एरिया अफ कोन, त्यसको आधार कस्तो छन्? वृत्ताकार छन्। त्यसको यो क्षेत्रफलको सूत्र के हुन्छन्? पाई आर स्क्वायर। त पाईको मान यहाँनिर कति राख्ने? 22 बाई यो कति? 7। रेडियसको मान अहिले भर्खरै कति निकालेको? 1.75। त 1.75 को पावर यहाँनिर यो कति गर्ने? 1.75 को पावर के गर्ने यहाँनिर? 2। यसलाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस्।
3.0625,
1.75 इन्टु 1 दशमलव यो कति? 75। बाई यहाँनिर कति लेख्ने? 7। यो दुवैलाई 2 टाइम्स गुणन गऱ्यो भने हाम्रो यो कति आउँछन्?
3.0625,
यति। यो दुवैलाई के गर्ने? गुणन गर्ने। गुणन गऱ्यो भने 3.0625 मा हामी कतिले गुणन गर्छौँ? 22ले गुणन गर्ने र 7ले डिभाइड गर्ने है। 22ले गुणन गऱ्यो भने कति आउँछन्?
9.625।
22मा यसमा गुणन गर्नुहोस् है, 22ले गुणन गरिदिनुहोस् है। 22 गुणा 3.0625 है, 67.375 मा कतिले डिभाइड गरिदिने? 7ले डिभाइड गरिदिनुहोस् है। यो 67.375 डिभाइडेड यहाँनिर यो 7 गरिदिनुहोस्। 9.625 सेन्टिमिटर स्क्वायर जुन हुन्छ नि यसको आधारको क्षेत्रफल हुन्छन्। त्यसपछि यसको के निकाल्नु छन्? परिमिति निकाल्नु छन् है। त्यहाँनिर लेख्ने पेरिमिटर, पेरिमिटर अफ कोन, यानि कोनको आधारको परिमिति। पी मिन्स हामी यहाँनिर सी बुझ्छौँ, सर्कमफरेन्स यानि परिधि। परिधिको सूत्र यो कति हुन्छन्? 2 पाई आर हुन्छन्। 2 इन्टु पाईको मान कति लेख्ने? 22/7। रेडियस यसको कति निकालेको? 1 दशमलव यो कति? 75 है। 1 दशमलव यो 75 यहाँनिर लेख्ने। 22 दुना यहाँनिर कति लेख्ने? 44 गुणा 1 दशमलव यो 75 बाई कति लेख्ने? 7 लेख्ने। गुणन गरेर 7ले यसमा के गर्नु होला? डिभाइड गर्नु होला है। 44 गुणा 1.75 यो कति आयो? 77/7 डिभाइड गरिदियो भने यो कति? 11 सेन्टिमिटर जुन हुन्छ नि यो कसको हुन्छन्? कोनको परिमिति। परिमितिको मतलब यो यसको यो होल लेन्थ हाम्रो यहाँनिर कति निकाल्यो? 11 सेन्टिमिटर। यसको एन्सर यही हो है। क्वेसन नम्बर यो 9 हो है। एउटा ठोस सोलीको ठाडो उचाइ व्यासको 3 गुणा छ। यहाँ क्वेसन बुझ्ने है। एउटा ठोस सोलीको ठाडो उचाइ व्यासको कति गुणा?
यदि व्यास x centimetre हुन्छ भने यसको हाइट कति? 3x centimetre हुन्छ है। उक्त सोलीको आयतन 54 पाई सेन्टिमिटर क्यू भए पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु छन्। यसको टोटल सर्फेस एरिया के गर्नु छन्? फाइन्ड आउट गर्नु छन्। यसको डायमिटर बराबर हामी यहाँनिर कति सेन्टिमिटर मानिदिए? X centimetre. यदि डायमिटर x centimetre हुन्छ भने यसको हाइट कति सेन्टिमिटर? 3x centimetre हुन्छन्। र यहाँनिर यो कोनको आयतन दिएको छन् 54 पाई सेन्टिमिटर क्यू दिएको छ भने यसको टोटल सर्फेस एरिया यानि यसको पुरा सतहको क्षेत्रफल कति हुन्छन् पत्ता लगाऊ। यहाँबाट यसलाई यसरी गर्ने, यो कोनको सूत्र कति हुन्छ? 1/3 पाई आर स्क्वायर यो कति? एच इक्वल टु यो 54 पाई। हेर्नु त यो पाई पाईलाई के गर्ने? क्यान्सल गरिदिने है। 1/3 आर मिन्स यहाँनिर आर दिएको छैन है, त आर बराबर हामी यहाँ निकाल्न सक्छौँ नि। आर बराबर डी बाई हामी कति गरिदिने? 2 गरिदिने। त डी को मान त एक्स न हो, त एक्स बाई कति गरिदिने? 2। त आर को ठाउँमा यहाँनिर यो कति राखिदिने? एक्स बाई यो कति? 2। स्क्वायर छ, यसको पनि के गर्ने? स्क्वायर गर्ने। त्यसपछि हाइट यहाँनिर यो कति? 3x equal to यो कति? 54। यो 3 यो 3 त हामी काट्न सक्छौँ, कुनै दिक्कत? अलिकति पनि दिक्कत छैन है। हामी कलयुगको हिरो हो। एक्सको पावर एक्स स्क्वायर, आ 2 को स्क्वायर यो कति हुन्छ? 4। आ त्यसपछि into x equal to यो कति? 54। यसलाई क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्। एक्स स्क्वायरमा एक्सले मल्टिप्लाई गर्नुहोस् त यो एक्सको पावर कति हुन्छन्? क्यू। यो एक्स स्क्वायरले एक्सले मल्टिप्लाई गरिदियो भने एक्सको पावर क्यू, यो 54 गुणा यो कति? त एक्सको पावर क्यू इक्वल टु गुणन गरिदियो भने यो कति हुन्छन्? 216 हुन्छन्। कति हुन्छन्? 216। अब एक्सको पावर क्यू छन्। अब यस्तो सङ्ख्या यहाँनिर सिलेक्ट गर्नुहोस् कि त्यो सङ्ख्यालाई गुणन गर्यो भने यो 216 को बराबर हुन्छ। कतिचोटि गुणन गर्नु पर्यो फेरि? तीनचोटि। यो पावर 3 छ भने यो यहाँ पनि 3 हुनु पर्यो, यानि 6 इन्टु 6 इन्टु 6, यानि 6लाई 3 टाइम्स मल्टिप्लाई गर्यो भने 216 को बराबर हुन्छन्। यानि 6 को पावर हामी यहाँनिर कति लेख्न सक्छौँ? 3। As a rule of indices power equal छ भने यसको बेस के हुन्छन्? यानि एक्स बराबर यो कति सेन्टिमिटर? 6 सेन्टिमिटर। अब यति निकालिसकेपछि यसको हामी के निकाल्न सक्छौँ? रेडियस। यहाँनिर हेर्नु त आर बराबर एक्स बाई 2, त एक्सको ठाउँमा यो कति राखिदिने? 2। 2ले डिभाइड गरिदियो भने यो कति हुन्छन्? 3 सेन्टिमिटर। 9। अब यहाँबाट के निकाल्नु छन्? टोटल सर्फेस एरिया। र यसको हाइट पनि निकाल्न सक्छौँ हामी है। त यो 3 इन्टु एक्सको ठाउँमा कति राखिदिने? 6। 6 राखिदियो भने यो कति सेन्टिमिटर? 18 सेन्टिमिटर। अब यहाँबाट सोलीको पुरा सतहको क्षेत्रफल यानि total surface area pi r r plus यो कति? यल। पाईको मान यहाँनिर कति राख्ने? 22 बाई कति? 7। त्यसपछि रेडियस यसको कति हो? 3। फेरि रेडियस यहाँनिर यो कति राखिदिने? 3। यलको मान छ हामीसँग? छैन। त यलको मान छैन भने अब यहाँनिर हामी यहाँनिर के बुझ्नु पर्यो? हाइट दिएको छन् र आर दिएको छन्, होइन? हाइट दिएको छ र के दिएको छन्? आर दिएको छन्। यहाँनिर यसलाई यसरी बुझ्ने है। हेर्नुहोस्, आर बराबर कति सेन्टिमिटर? 3 सेन्टिमिटर। र एच बराबर यो कति सेन्टिमिटर? 18 सेन्टिमिटर। त यहाँबाट हामी एलको मान के गर्न सक्छौँ? निकाल्न सक्छौँ। त यो एलको ठाउँमा है 22 बाई यहाँनिर यो कति राखिदिने? 7 I into 3, त्यसपछि यो 3 प्लस एलको ठाउँमा root under h square plus यहाँनिर कति लेखिदिने? आर स्क्वायर लेखिदिने है। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। 22 बाई कति हुन्छन्? 7 into 3, 3 plus h means हामी यहाँनिर के बुझ्छौँ? 18। यहाँ हेर्नुहोस् त 18 को स्क्वायर गर्ने, त्यसपछि प्लस रेडियस यानि 3 को स्क्वायर गरिदिनुहोस्। 22 बाई यो कति भयो? 7 इन्टु 3, 3 प्लस यो 324 हुन्छन्, प्लस यो कति हुन्छन्? 9। दुईटीलाई जोड्ने र यसको स्क्वायर रुट हामी के गर्छौँ? निकाल्छौँ है। 22 बाई 7 इन्टु यो कति भयो? 3, 3 प्लस 333 को अब हामी स्क्वायर रुट निकाल्ने हो।
18.2।
18.24 आयो। अब यसमा के गर्नुहोस्? एड गरिदिनुहोस्, यानि 22 बाई 7 गुणा 3 आयो। अब यो कोष हट्यो भने गुणा दिनुहोस्। 18 3 कति हुन्छन्? 21। 21 दशमलव कति न 24 आयो। अब यो 21.24 मा 3ले गुणन गर्ने, 22ले गुणन गर्ने र यो कतिले हामी भाग गर्छौँ? 7ले। पहिला यसलाई यसरी म लेखिदिन्छु है। 22, 22मा 3 को मतलब हामी यहाँ बुझ्छौँ यो 66 इन्टु 21 पोइन्ट यो कति 24 बाई कति 7। अब यो दुइटैलाई के गर्ने? मल्टिप्लाई गर्नुहोस्।
1401.84।
1401 point by 7, 7ले हामी यसमा के गर्ने? डिभाइड गर्ने। 7ले डिभाइड गर्यो भने निस्केको भए
200.26।
200.26। हामी के निकाल्दैछौँ? टोटल सर्फेस एरिया निकाल्दैछौँ है। यो सेन्टिमिटर हामी के बुझ्ने? स्क्वायर बुझ्ने। यसको एन्सर यही हो है। क्वेसन नम्बर 10, कक्षा 10 अध्ययनरत एकजना विद्यार्थीले परियोजना कार्य अन्तर्गत काठबाट बनाएको सोलीको आधारको क्षेत्रफल 154 मिटर स्क्वायर छ। उक्त सोलीको उचाइ 14 मिटर छ। प्रति वर्ग मिटर रु 1 रुपैयाँ 50 पैसाको दरले आधार बाहेकका सतहमा रङ लगाउँदा जम्मा कति खर्च लाग्छन् पत्ता लगाउनुहोस्। आधार बाहेक भनेको छन् यही हो, यो कोन सोली यसलाई भन्छौँ है। त आधारको मतलब यसलाई के गर्नु छ छोडिदिनुहोस्, यसमा रङ लगाउनु छैन। कहाँनिर यसको वरिपरि यो रङ लगाउनु छ। त वरिपरिको भागलाई हामी के बुझ्ने? सिएसए, कर्भ सर्फेस अथवा लेटरल सर्फेस एरिया। त्यसको यो लेटरल सर्फेस एरियामा रङ लगाउनको लागि प्रति वर्ग मिटरको खर्च कति रुपियाँ दिएको छन्? 1.5 रुपैयाँ दिएको छ भने यसको जम्मा खर्च कति लाग्छन् पत्ता लगाउनुहोस्। त पहिला हामी यसको के निकाल्छौँ? सिएसए, यानि यसको वक्र सतहको क्षेत्रफल। वक्र सतहको क्षेत्रफल निकालेर प्रति वर्ग मिटरमा कति रुपियाँको दरले? 1.5 रुपियाँको दरले के गर्ने? गुणन गरिदिने। यसको टोटल एमाउन्ट के गरिन्छन्? निस्किन्छ। यहाँनिर दिएको छन् बेस एरिया अफ कोन, यानि यो कोनको आधारको क्षेत्रफल। त्यसपछि यसको हाइट दिएको छन् कति? 14 मिटर दिएको छन्। त यहाँबाट हेर्नुहोस् है, यसको बेस त वृत्ताकार छन् होइन, त वृत्तको क्षेत्रफल कति हुन्छ? Pi r square equal to यो कति? 154 मिटर स्क्वायर है। पाईको मान कति हुन्छ? 22/7 I into यो कति? आर स्क्वायर बराबर यो कति? 154। 7ले क्रस मल्टिप्लिकेसन गुणन गर्ने है। 22 गुणा आर स्क्वायर बराबर 7ले यसमा गुणन गरिदिनुहोस्, 154 गुणा यो कति भयो? 7 भयो। आर स्क्वायर बराबर यसमा गुणन गरिदिनु है, 1000 कति आयो? 78 आयो। 1078मा हामी कतिले भाग गरिदिन्छौँ? 22ले। 1078मा 22ले भाग गर्यो भने कति आउँछ? 49। यानि यो आरको स्क्वायर बराबर 7को स्क्वायर गरिदिनुहोस्। पावर इक्वल छन्, एज अ रुल अफ इन्डिसेसको अनुसार आर बराबर यो कति सेन्टिमिटर, कति मिटर? 7 मिटर। मिटरमा दिएको छ, त्यसकारण यहाँनिर केमा लेख्ने? मिटरमा लेख्ने। अब एच आयो, त्यसपछि यहाँनिर कति निकाल्यो? आर निकालिसक्यो। यहाँबाट के निकाल्ने? स्लेन्ट हाइट निकाल्ने। के निकाल्ने? स्लेन्ट हाइट निकालिसकेपछि हामी यसको कर्भ सर्फेस एरिया के गर्न सक्छौँ? निकाल्न सक्छौँ है। त यहाँबाट 9 के निकाल्ने? स्लेन्ट हाइट। त पाइथागोरस साध्यको स्टेटमेन्ट अनुसार एल स्क्वायर इक्वल टु कति हुन्छन्? एच स्क्वायर प्लस यो कति? Are square. त एल स्क्वायर, एचको मान कति हो? 14, 14को स्क्वायर गरिदिने। आरको मान यो 7को यो के गर्ने? स्क्वायर गरिदिने। 14को स्क्वायर गऱ्यो भने कति हुन्छ? 196 प्लस यो कति? 49, दुवैलाई एड गरिदिने। 200 कति आयो? यसको स्क्वायर रुट हामी निकाल्छौँ। यल बराबर रुट अन्डर यो कति भयो?
15.6।
रुट अन्डर 245। त यसको मान निकाल्यो भने 15 दशमलव यो कति? 65 मिटर भयो यसको स्लेन्ट हाइट। यल निकालिसक्यो, आर निकालिसक्यो, हाइट दिएको छ है, होइन? त यो यल र आर निकालिसकेपछि हामी के निकाल्न सक्छौँ? सिएसए एल्सो, यानि सिएसए मिन्स सोलीको वक्र सतहको क्षेत्रफल अथवा कर्भ सर्फेस एरिया अथवा यसलाई लेटरल सर्फेस एरिया पनि भन्नुहोस्। यसको सूत्र कति हुन्छ? पाई आर यल। पाईको मान कति लेख्ने? 22/7। रेडियस यसको यहाँनिर हेर्नुहोस् त कति निकालेको? 7, यहाँनिर 7 लेखिदिनुहोस्। र स्लेन्ट हाइट यलको मान यहाँनिर यो कति राख्ने? 15 दशमलव यो कति? 65 है। यो 7 7 के हुन्छन्? क्यान्सल हुन्छन्। त 22 इन्टु 15 दशमलव यो कति? 65, दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने। 344.3।
मिटरमा दिएको छ, मिटर स्क्वायर लेख्नु। अब यो 344.3 मिटर स्क्वायरमा यो रङ लगायो भने यसको जम्मा खर्च कति हुन्छन् पत्ता लगाऊ। त्यसको टोटल एमाउन्ट निकाल्नुहोस् है। टोटल एमाउन्ट बराबर त टोटल एमाउन्टको मतलब हुन्छन् प्रति वर्ग मिटरको खर्च, यानि प्रति वर्ग मिटरको खर्चलाई केले डिनोट गरेको? आरले। यो आरले कसमा मल्टिप्लाई गर्ने? यो सिएसएमा। त प्रति वर्ग मिटरको खर्च कति हो? 1 रुपैयाँ कति? 50 पैसा। र यसको सिएसए कति निकालेको? 344 दशमलव यो कति? 3। दुवैलाई गुणन गर्दा
516.45।
516 पोइन्ट यो कति आउँछन्? 45 जुन हुन्छन् यसको एन्सर हुन्छन् है। पढ्नुहोस्, मस्त रहनुहोस् है।